V equals to root 2 GH हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो। त्यस पछाडि Q theoretical is equal to A into root 2 GH हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। Q actual is equal to CD into Q theoretical हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। त्यसो भए यहीँबाट CD is equal to Q actual by Q theoretical आउँछ, यो कुरा थाहा हुनु पर्यो। त्यसरी नै कोएफिसिएन्ट अफ भेलोसिटी यो CV is equal to V actual by V theoretical हुन्छ भन्ने कुरा थाहा हुनु पर्यो। अब यो सीसी को लागि चाहिँ एक्चुअल फर्मुला अब यहाँबाट आएको छ हैन, एसी बाई ए गरेर आएको छ। तर हामीले यो सीसी फाइन्ड गर्दा चाहिँ यो दुईटाको युज गर्छौँ, सीडी र सीभी को युज गर्छौँ। कुन रिलेसन भनेपछि यो CD is equal to CV into CC गरेर र यहाँबाट CC is equal to CD divided by CV आउँछ। सो यो रिलेसन हामीलाई याद हुनु पर्यो। यो रिलेसनबाट पनि एमसीक्यूमा सोधेको छ क्वेसन है। सो यही सबबाट चाहिँ क्वेसनहरू सोधिरहेछ बोर्डमा। जस्तै हामीले यहाँ हेर्न सक्छौँ 2082 को रेगुलरमा हामीलाई यहाँ 4-4 मार्कको दुईवटा क्वेसन सोधेको थियो। यहाँबाट कि त 8 मार्कको क्वेसन सोधिरहेछ कि त 9 मार्कको क्वेसन सोधिरहेछ हैन। यहाँबाट चाहिँ यस्तै यो 8 चाहे 9 मार्कको क्वेसन आइरहेछ। अब यो चाहिँ हामीलाई लङमा सोधेको थियो। यो लङमा एउटै क्वेसनमा चाहिँ 4 मार्क र 4 मार्क गरेर चाहिँ 8 मार्कको सोधेको थियो। अर्को चाहिँ define CC, CD and CV, यो तीनवटाको डेफिनेसन लेख्नु पर्यो। डेफिनेसन भनेकै यही हो, मैले अस्ति पनि भनेको थिएँ, यो कुरा, यो कुरा र यो कुरा। यो फर्मुला याद छ भने डेफिनेसन हामीले लेखिहाल्छ। जस्तै coefficient of discharge CD is the ratio of actual discharge to the theoretical discharge, बस त्यति हो है। सो यसरी चाहिँ डेफिनेसन हामीले लेख्छौँ अनि यो फर्मुला लेखिदिन्छौँ। सो डेफिनेसन लेख्दा चाहिँ यो फर्मुला पनि लेखिदिने। सो यो तिनटाको डेफिनेसन भयो। त्यस पछाडि चाहिँ राइट there relation. अब तिनवटाको डेफिनेसनको 3 मार्क भयो, प्लस त्यसको रिलेसन लेख्नु पर्यो 1 मार्कको लागि। रिलेसन भनेको यो भयो। यसरी चाहिँ हामीले रिलेसन लेख्छौँ। सो यसरी सोधिएको थियो एकचोटि। अर्कोचोटि चाहिँ derive the discharge equation for triangular notch or weir, यो हामीले एकछिनमा हेर्छौँ। यो पनि 4 मार्कको लागि सोधिएको थियो, ठिकै छ। अब यहाँबाट यो नच एन्ड वेयरबाट त्यस्तो न्युमेरिकलहरू सोधेको छैन। नच एन्ड वेयरबाट चाहिँ यो डिस्चार्ज इक्वेसनहरू नै अलिक बेसी सोधिरहेछ र न्युमेरिकल चाहिँ यहाँबाट अरिफिसबाट अलि बेसी सोधिरहेछ, यहाँबाट है अरिफिसबाट चाहिँ अलि बेसी सोधिरहेछ। त यो त भयो थ्योरीको क्वेसन, यो सजिलो भयो 4 मार्कको लागि हैन। त्यस पछाडि अझै क्वेसन यदि हामीले हेर्छौँ भने अरिफिसबाट अरू के के छ, यो भयो सिपोलेटी वेयर, यो पनि ठिकै छ, हामीले यो पनि सायद आजै गर्छौँ होला। त्यस पछाडि ल यो न्युमेरिकल हेरौँ है। 2080मा ग्रेड इन्क्रिमेन्टमा सेट बीमा सोधेको क्वेसन हो यो। A jet of water issuing from 25 mm diameter orifice in the side of a tank drops 0.8 meter in a horizontal distance of 1.39 meter from vena contracta. अब हामीले अरिफिसको बारेमा पढेका थियौँ। अब यो कस्तो छ भने जस्तै एउटा अरिफिस दिएको छ हामीलाई यसरी, मानौ यो भयो हामीलाई एउटा ट्याङ्क र यसमा के गरेको छ भने एउटा यहाँ अरिफिस बनाइदिएको छ। यो कलर चाहिँ देखाऊ, यहाँ चाहिँ एउटा अरिफिस बनाइदिएको छ। मानौ न यो छ पानीको लेभल। अब यहाँबाट पानी बाहिर निस्कियो है, यहाँबाट पानी बाहिर निस्कियो, यहाँबाट पानी बाहिर निस्कियो र यहाँ तल एउटा ट्याङ्कमा गएर अथवा जारमा गएर यहाँ आएर त्यो के भइरहेछ भने यसरी कलेक्ट भइरहेछ, यहाँ यसमा आएर चाहिँ कलेक्ट भइरहेछ यो जारमा। अब यहाँ कलेक्ट हुँदा चाहिँ यो भेना कन्ट्र्याक्टा भनेको यहाँ छ, मानौ यो छ यसको भेना कन्ट्र्याक्टा, यो भनेको यसको भेना कन्ट्र्याक्टा भयो। भेना कन्ट्र्याक्टाको मतलब जहाँ सेक्सन एरिया एकदम मिनिमम हुन्छ र त्यहाँ सेक्सन एरिया मिनिमम छ भने भेलोसिटी जहिले पनि म्याक्सिमम हुन्छ, याद राख्ने है। ल अब यहाँ के भनेको छ भने a jet of water issuing from 25 mm diameter orifice हो। यो जुन अरिफिस दिएको छ यसको डायामिटर दिएको छ हामीलाई कति, diameter is equal to 25 mm, यो भनेको 0.025 मिटर भयो। यो यति एमएम दिएको छ भनेपछि यो यति मिटर भयो। Orifice in the side of a tank drops 0.48 meter in a horizontal distance of 1.39 meter from vena contracta and discharges यति क्युबिक मिटर पर सेकेन्ड। ल यहाँ जुन पानी आइरहेछ नि, यहाँ जुन भित्र पानी आइरहेछ यो पानी कतिको रेटमा डिस्चार्ज भइरहेछ भने 0.00131 क्युबिक मिटर पर सेकेन्डको रेटमा डिस्चार्ज भइरहेछ। यो भनेको हाम्रो क्यू भइदियो। र एउटा कुनै पोइन्ट छ होला, मानौ एउटा कुनै पोइन्ट छ यहाँ, यो पोइन्ट है, एउटा कुनै पोइन्ट छ, यो पोइन्ट भनेको यो पानीकै पोइन्ट हो। यो पोइन्ट चाहिँ भेना कन्ट्र्याक्टाबाट यदि यसरी मैले एउटा लाइन बनाइदिएँ र यसलाई चाहिँ यसरी बनाइदिएँ भने यो डिस्टेन्स र यो डिस्टेन्स, यो भनेको एक्स भयो भने यो भनेको वाइ भयो। सो एक्स कति दिएको छ हामीलाई, हरिजेन्टल डिस्टेन्स कति दिएको छ, 1.39 मिटर। एक्स भनेको दिएको छ 1.39 मिटर। यो चाहिँ एकदमै कामको चिज हो, यो हामीलाई हरेक क्वेसनमा दिइरहेछ। ओरिफिसबाट यसरी न्युमेरिकल सोधिरहेछ भने चाहिँ हरेक चिजमा दिइरहेछ। यो भेना कन्ट्र्याक्टाबाट कुनै एउटा पोइन्टमा है, कुनै एउटा पोइन्टमा यसरी पानी यसरी ड्रप भइरहेछ नि त, पानी यसरी ड्रप भइरहेछ, एउटा ट्रेजेक्टरी बनाएर गइरहेछ, त्यो प्याराबोलाको आकारमा यसरी एउटा ट्रेजेक्टरी बनाएर गइरहेछ, एउटा पाथ बनाएर। र त्यो पाथ बनाएर जाँदा चाहिँ एउटा पोइन्टको यसरी कोअर्डिनेट लिँदा के थाहा पाइयो भने एक्स कोअर्डिनेट भनेको यो भेना कन्ट्र्याक्टाबाट हरिजेन्टल डिस्टेन्स कति टाढा छ, 1.39 मिटर टाढा छ। त्यसरी नै यो भेना कन्ट्र्याक्टाबाट why distance भनेको यो भर्टिकल ड्रप कति छ, यसको why coordinate कति छ, y coordinate is equal to 0.48 meter छ, 0.48 मिटर छ। यो एक्स र वाइ चाहिँ हामीलाई चाहिन्छ फर्मुलामा। ल, यो एक्स र वाइ यति दिएको छ। त्यस पछाडि यो डिस्चार्ज यति गरिरहेछ भन्ने कुरा पनि हामीले थाहा पायौँ। यो जुन पानी गइरहेछ यहाँभित्र ट्याङ्कमा, यो कतिको रेटमा गइरहेछ भने 0.00131 cubic meter per सेकेन्डको रेटमा गइरहेछ। Water under a head of 1.7 meter हो। यो भेना कन्ट्र्याक्टा भनेपछि यो अरिफिसको सेन्टरदेखि लिएर यो पानीको लेभलसम्म, पानीको फ्री सर्फेससम्म हाइट कति दिएको छ भने 1.7 मिटर दिएको छ। यो अरिफिसको सेन्टरदेखि लिएर यो वाटरको फ्री सर्फेससम्म हाइट कति दिएको छ, 1.7 मिटर दिएको छ। र भनेको छ सीसी फाइन्ड गर्न, सिडी फाइन्ड गर्न अनि सिभी फाइन्ड गर्नलाई। अब फर्मुलाहरू सबै हामीले त्यही युज गर्छौँ। एउटा एक्स्ट्रा कुरा चाहिँ यहाँ के आइदिन्छ भने हामीलाई यो एक्स र वाई को युज यहाँ आइदिन्छ। अब यहाँबाट चाहिँ हामीले भेलोसिटी निकाल्ने काम गर्छौँ। ल, अब यहाँ हेरौँ है, मलाई यो सीसी चाहियो, मलाई यो सिडी चाहियो र मलाई यो सिभी चाहियो। अब यो सिभी को लागि चाहिँ यहाँ हेर, यो तीनवटै फाइन्ड गर्न भनेको छ। मलाई ए फर्मुलाहरू थाहा हुनु पर्यो खालि। सिडी यो भनेको कोएफिसिएन्ट अफ डिस्चार्ज, यो भनेको actual discharge divided by theoretical discharge, यो फर्मुला याद राख्ने। त्यस पछाडि CV, CV is equal to actual velocity divided by theoretical velocity, यो फर्मुला याद राख्ने। र त्यस पछाडि अब सीसी, सीसी को लागि चाहिँ मैले के भनेको थिएँ, CD is equal to CC into CV, यो रिलेसन याद राख्ने। यो तीनवटा कुरा चाहिन्छ हामीलाई यस्तो न्युमेरिकल सल्भ गर्नलाई। अब यो क्वेसनमा एउटा डिस्चार्ज दिएको छ है, भेलोसिटी फाइन्ड गर्न चाहिँ हामीले यो फर्मुला युज गरिहाल्छौँ एउटा भेलोसिटीको लागि, √2 GH को लागि होइन। यो भनेको चाहिँ थियोरेटिकल भेलोसिटी आउँछ। र अब मलाई एक्चुअल भेलोसिटी कहाँबाट आउँछ भने यहीँबाट आउँछ, यो एक्स why use गरेर आउँछ। सो त्यसको लागि चाहिँ हामीले युज गर्ने इक्वेसन भनेको यो हो, यो इक्वेसन याद राख्ने है। यो प्याराबोलाको इक्वेसन जुन फिजिक्समा पनि पढ्यो होला, y is equal to g x square divided by 2v square भनेर यो फर्मुला याद राख्ने। यो भनेको ट्रेजेक्टरी इक्वेसन फ्रम प्याराबोला, यो इक्वेसन हामीले याद राख्छौँ। अब यो इक्वेसनबाट चाहिँ हामीले के भन्न सक्छौँ भने यो v लाई यहाँ पठाइदिन्छौँ र y लाई यहाँ पठाइदिन्छौँ। सो यो कति भइदिन्छ, v square is equal to gx square divided by 2y भएर भइदिन्छ यति। अब यो v मात्रै चाहिएको छ, so v is equal to root under gx square अनि डिभाइडेड बाई 2y लेख्न सकिन्छ। सो यहाँबाट जुन v आउँछ नि, यो v भनेको हाम्रो एक्चुअल भेलोसिटी हो। यो एक्चुअल किन हामीले यहाँ एक्चुअल कुराहरू लिइरहेको छौँ सबै है, एक्स कोअर्डिनेट why coordinate सबै हाम्रो एक्चुअल छ। सो यहाँबाट आउने जुन भेलोसिटी छ हाम्रो, त्यो एक्चुअल भेलोसिटी आउने हो। सो भी एक्चुअल भनेको अब कति आइदिन्छ भने यही फर्मुलाबाट यहीँ हेरौँ, v is equal to root under gx square by 2y, g को ठाउँमा 9.81 आयो, x को ठाउँमा 1.39 दिएको छ हामीलाई क्वेसनले, यो क्वेसनले नै दिएको हुन्छ x र y को भ्याल्यु 1.39 को स्क्वायर आयो डिभाइडेड बाई 2y, 2y भनेको 2 इन्टु 0.48। त्यसो भए यो v equals to कति आयो त, सबैलाई क्यालकुलेट गर्छ भने 4.44 meter per second आउँछ।
है। सो यो जुन v आएको छ, यो v भनेको मेरो एक्चुअल भेलोसिटी हो। यो v भनेको के छ? मेरो एक्चुअल भेलोसिटी छ, 4.44 meter per second। अब त्यस पछाडि मलाई चाहियो थ्योरेटिकल भेलोसिटी। किन? अब त मलाई यो निकाल्नु छ नि त, CV निकाल्नु पर्ने छ नि त। CV is equal to actual velocity divided by theoretical velocity। यो एक्चुअलको बेला चाहिँ हामीले फर्मुलामा यो एसिटी एसिटी लेखिरहेको हुँदैनौँ। यो Q भनेको एक्चुअल डिस्चार्ज बुझ्ने, V भनेको एक्चुअल भेलोसिटी बुझ्ने। थ्योरेटिकल छ भने चाहिँ बेसमा त्यहाँ TS लेखिदिन्छ है सबस्क्रिप्टमा। ल, अब यो थ्योरेटिकल भेलोसिटीको फर्मुला थाहा छ हामीलाई, VTH is equal to के हुन्छ? रुट अन्डर 2GH हुने हो। अब यहाँ हेर त, यो 2 भनेको थाहा छ, अनि G भनेको 9.81, अनि H भनेको यही जुन कति हेडमा चाहिँ फ्लो भइरहेछ, त्यो हेड कति दिएको छ हामीलाई? 1.7 दिएको छ। सो मल्टिप्लाइड बाई 1.7। ल, यो गऱ्यो भने चाहिँ 5.77 meter per second आउँछ। यहाँ युनिट छुटेको रहेछ। 5.77 meter per second आयो। त्यस पछाडि CV। अब CV भनेको actual velocity divided by the theoretical velocity। Now actual velocity is 4.44 and theoretical velocity is 5.77 गर्दा चाहिँ 0.77 आउँछ। सो CV को भ्याल्यु आइसक्यो कति? 0.77 है। यति आइसक्यो हामीलाई। ल, अब हामीलाई चाहिन्छ CD। अब हामीलाई चाहियो CD। Okay, CD को लागि चाहिँ हामीले के गर्छौँ भने, यहाँ हेर त, CD को लागि हामीलाई यसमा पनि यो CD भनेको के हुन्छ? CD भनेको हामीले के बुझेका छौँ भने actual discharge divided by theoretical discharge भनेर हामीले बुझेका छौँ, हैन? सो सबभन्दा पहिले यदि यो CD भनेको हामीले यो फर्मुला त याद छ होला नि, यति यो फर्मुला त हामीलाई याद छ होला। हामीले यो जुन निकाल्यौँ, V is equal to के निकाल्यौँ हामीले? 2GH भनेर निकाल्यौँ। यो भनेको त थ्योरेटिकल हो, हैन? यसैमा हामीले यो A ले मल्टिप्लाई गरिदियौँ भने हामीलाई के आयो? V theoretical is equal to, sorry, Q theoretical is equal to A into V theoretical। Now A into root 2GH। अब मलाई V, sorry, यो Q actual चाहिएको बेला चाहिँ मैले के गर्छु? यसमा कोएफिसिएन्ट अफ डिस्चार्जले मल्टिप्लाई गर्नुपर्ने हुन्छ, हैन? सो CD into A into कति छ मेरो? यो रुट 2GH छ। सो यो इक्वेसन चाहिँ हामीसँग छ। अब यो इक्वेसनमा यो एक्चुअल त मलाई क्वेसनले नै दिइदिएको छ, हैन? यो Q actual त मलाई यहाँ क्वेसनले नै दिइदिएको छ, यो 0.00131 cubic meter per second भनेर यो क्वेसनले नै दिइदिएको छ मलाई, यति डिस्चार्ज भइरहेछ भनेर है। त्यो भइरहेछ भन्ने कुरा जुन दिएको छ, त्यो भनेको एक्चुअल हो। त्यो चाहिँ हामीले आफैले बुझ्नुपर्ने हुन्छ। सो यो फर्मुलामा अब मलाई के चाहियो भने Q को भ्याल्यु छँदैछ, 2GH छँदैछ। मलाई अब यो A निकाल्नु पर्यो। एरिया भनेको पाई d square by 4। यो d भनेको diameter of orifice। Diameter of orifice कति दिएको छ मलाई? 25 mm दिएको छ। यो भनेको 0.025 मिटर भयो। सो यहाँ चाहिँ के गर्छु भने पाई इन्टु 0.025 को स्क्वायर अनि डिभाइडेड बाई 4। यो गर्दा चाहिँ यति आउँछ, 4.91 into 10 to the power minus 4 square meter हो। अब मलाई यो CD को भ्यालु चाहिएको हो। सो CD बराबर के भइदिन्छ हेर त, यो सबैलाई उतातिर पठाइदिने। अब उतातिर गयो भने Q divided by A into root 2GH भइदिन्छ, हैन? अब यो Q भनेको मलाई क्वेसनले दिएको छ 0.00131 divided by A भनेको कति छ? 4.91 10 to the power minus 4, 4.91 into 10 to the power minus 4 into यो रुट 2GH। Root 2GH गर्दा कति आएको थियो हाम्रो? 5.77 आएको थियो। सो डाइरेक्ट मैले 5.77 राखिदिएँ यहाँ, होइन भने क्यालकुलेट गर्दा पनि हुन्छ फर्मुला लगाएर। यो अब क्यालकुलेट गर्दा चाहिँ CD को भ्यालु कति आइरहेछ? 0.46 आइरहेछ। सो यो हाम्रो CD को भ्यालु पनि आयो। अब त्यस पछाडि मलाई CC चाहिएको छ। सो फेरि पनि रिलेसन याद राख्ने, CD is equal to CC into CV। Now CC is equal to CD divided by CV छ। अब यहाँबाट चाहिँ मलाई यो CC को भ्यालु आयो है। CV छ, CD छ, CV छ, 0.46 divide by 0.77 is equal to 0.6 भयो है। ल, यति गर्दा चाहिँ यो सकिन्छ। सो यहाँ चाहिँ एउटा नयाँ कुरा के आएको छ? त्यही ट्राजेक्टरी इक्वेसन याद राख्ने। ट्राजेक्टरी इक्वेसन भनेको यही सुरुवाला equation, y is equal to gx square divided by 2v square।
यो इक्वेसन चाहिँ याद राख्ने, ट्रेजेक्टरीवाला एउटा नयाँ कुरा थपिएको छ यसमा। अब चाहिँ केही केही यहाँ हामीलाई एमसिक्यू पनि दिएको छ। यो एमसिक्यू पनि तिनवटा चारवटा यदि याद राख्ने। यदि लङ क्वेसनमा सोध्यो भने 8 मार्क्सको लागि सोधिरहेछ लङ क्वेसनमै खालि होइन। यदि सर्ट क्वेसनमा आयो भने 5 मार्क्सको सर्ट क्वेसन आउँछ र 3देखि चारवटा एमसिक्यू सोधेको हुन्छ है। सो जम्मा 8देखि 9 मार्कको क्वेसन हुन्छ यो। ल, अब यसमा चाहिँ के सोधेको छ?